र यहाँ उपस्थित रहनुभएका स्थानीय मण्डलीका एल्डर बुवा अनि डिकन बुवाहरू, डिकन आमाहरू र ख्रीष्टका प्रियजनहरूमा अभिवादन। सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह, जय मसीह। हजुर, आरामै हुनुहुन्छ होला है, आशा छ। अनि हुन्छ, हामी अब छोटो भजन पाठ गर्नेछौँ, त्यस पछाडि हामी आराधनामा हामी जानेछौँ। अनि आज तपाईँहरूलाई म भजन सङ्ग्रह 103को 1देखिको म 5सम्म पढ्नेछु है। अनि हामी त्यहाँ तपाईँहरूले सबैजनासँग बाइबल छ, बाइबलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ दाउदले लेखेका यो भजन हो है। अनि आज हामी यहाँ किन आएको छौँ भन्ने कुरा हामीलाई थाहा छ। परमेश्वरलाई हामी आराधना चढाउनका लागि, परमेश्वरलाई प्रशंसा स्तुति चढाउनका लागि आएको छौँ। किनकि मेरो नाउँमा दुई कि तिन भेला हुन्छ, म तिमीहरूको बिचमा हुनेछु भन्नुभएको छ प्रभुले। अनि त्यसै कारणले हाम्रो बिचमा प्रभु हुनुहुन्छ, उहाँलाई उचाल्नका निम्ति हामी भेला भएको छौँ। आमेन। अनि यहाँनिर भजनले यसरी भन्दछ कि 1, 2 म पढ्ने पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। 2ले भन्छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। 3ले भन्छ, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ। र 4ले भन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन। अनि हामी 5मा पढ्नेछौँ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त पार्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हालेलुया। 6 पनि पढ्नेछु म। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। आमेन। हालेलुया। हामी लससँगले भजन पाठ गरेको छौँ, पढेको छौँ। अनि यहाँ 1ले भन्छ, यहाँनिर यसरी भनेको छ कि दाउदले है, कसैलाई तिमीले परमेश्वरको प्रशंसा गर भनेर भनेको छैन है। दाउदले आफैले नै भनेको छ कि हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। कति तृषित होला है, परमेश्वरप्रति कति भोकाएको होला है। म यो त्यस्तो सोच्दै थिएँ मैले पाठ गर्दै गर्दाखेरि। त्यसले त उसले आफूलाई आफूलाई नै भन्दैछ कि हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर है। हे मेरो प्राण, उहाँ परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, मेरो भित्री हृदयबाट सारा हुन्छ। हेलो, सुन्दै हुनुहुन्छ नि है? अनि हे मेरो, यहाँ यसरी भन्छ, मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। जसरी एफिसीको पुस्तकले भन्छ है, एफिसी 1को 4मा, त्यो उत्पत्ति हुनुभन्दा अगाडिबाट तिमीलाई मैले निष्कलङ्क, तिमीलाई मैले पवित्र बनाएको छु। त्यही पवित्र बनाउने परमेश्वरको प्रशंसा गर भनेर दाउदले आफूलाई आफूलाई नै भन्दैछ। आज दाउदले आफूलाई आफूलाई भन्दैछ भने आज तपाईँले मैले पनि भन्न सक्नुपर्छ, हे मेरो प्राण, हे मेरो अन्तस्करणबाट परमेश्वरको प्रशंसा गर, परमेश्वरको आराधना गर, उहाँको उपकारलाई नभुल भनेर हामीले भन्न सक्नुपर्छ है। अनि हे मेरो प्राण, फेरि पनि भनेको छ उसले, फेरि पनि दोहोऱ्याएर भनेको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ। हालेलुया। जसले हाम्रो पापलाई कसैले मेट्न, न त भोकमरीले, न त कुनै कुराले मेट्न सकेको थिएन, मेटाउन सकेको थिएन है, क्षमा हुन सकेको थिएन। तर हाम्रो जिउँदो परमेश्वरले तपाईँले मेरो पाप र अधर्मलाई मेटिदिनु भयो। त्यही भएको कारणले गर्दा उहाँको प्रशंसा गर है। हामीले उहाँको प्रशंसा गर्नुपर्छ र उहाँको प्रशंसा गर्दा हामी यहाँ उपस्थित भएको छौँ। हालेलुया। है, यहाँनिर यसरी भन्दैछ नि, जसको सबै पापहरू क्षमा भएका छन्, तेरो सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया। सबै रोग निको पार्ने परमेश्वर मात्र हुनुहुन्छ। केवल परमेश्वरले तपाईँले मेरो रोगलाई निको पार्न सक्नुहुन्छ है। आज संसारले नसकेको है, डक्टरले नसकेको कुराहरू चाहिँ परमेश्वरमा हामी आउँछौँ भने परमेश्वरले हाम्रो रोगलाई निको पार्नुहुन्छ। आमेन। परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर उद्धार गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले उहाँको प्रशंसा हामी गर्नुपर्दछ। जसरी दाउदले भने कि हे मेरो प्राण, अन्तस्करणबाट, भित्रबाट परमेश्वरको प्रशंसा गर भनेर आफूलाई आफूलाई नै भन्दैछन्। त्यसै कारणले परमेश्वरको प्रशंसा हामीले गर्नुपर्दछ। त्यही भएर हामी यहाँनिर आएको छौँ है। अनि यहाँनिर 4ले भन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। आमेन।
कसले आज भन्दै गर्दा चाहिँ हाम्रो जिउँदो परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ भने चाहिँ मृतलोकबाट पनि बचाउनुहुन्छ, होइन? त्यस पछाडि हामीलाई के गर्नुहुन्छ? करुणा र हाम्रो मृतलोकबाट हामीलाई मुक्त गर्नुहुन्छ, हाम्रो रोग कष्टबाट है, अनि मृत्युबाट पनि हामी बाँच्न सक्छौँ है। हाम्रो शरीर गए तापनि हाम्रो आत्मा हाम्रो सदैव बाँच्नेछ। त्यसै कारण उहाँको प्रशंसा गर भनेर दाउदले भन्दछ। अनि परमेश्वरले यदि हामीले उहाँलाई प्रशंसा सारा हृदयले, सारा प्राणले है, हामीले उहाँको प्रशंसा गर्छौँ भने चाहिँ आज तपाईँ र मलाई चाहिँ परमेश्वरले सबै कुराबाट छुटकारा दिनुहुन्छ है। अनि जसले हामीलाई त्यो कृपाको मुकुट लगाइन्छ, अनि जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिल जस्तै है, चिल जस्तै फेरि नयाँ होस्। आमेन। तपाईँहरूलाई थाहा छ होला है, चिलको, तपाईँहरूलाई कतिजनालाई थाहा होला है, चिल कहिले पनि तल उड्दैन है। चिल चाहिँ एकदम माथि डिस्टेन्समा कोसौँ कोस टाढा माथि उड्न सक्छ है। अनि चिल अरू चराहरूसँग बस्दैन। यदि यति धेरै आँधीहुरीहरू आउँछ है, त्यो आँधीहुरीहरू आउँदै गर्दाखेरि ऊ चाहिँ तल तल गएर लुकेर बस्दैन। चिल चाहिँ अरू चराहरू जस्तो भएर बस्दैन, तर जति आँधी आउँछ त्यति माथि माथि गएर चिल उड्छ। आज तपाईँ र म पनि त्यसरी नै, तपाईँ र मेरो जीवनमा कति कष्ट होला, कति समस्या होला, कति दुःख होला है। अनि यहाँ चिलको उदाहरण दिएको छ। हामी वचनमा थुप्रै यशैया पुस्तकमा हेर्ने भने पनि हामी त्यहाँ पाउँछौँ। अनि हामी चिल चाहिँ है, एउटा डेस्टिनेसन लिएर चिलले उडेको हुन्छ, होइन? अनि हामी पनि त्यसरी नै आज उड्न सक्नुपर्छ है, परमेश्वरको आराधना गर्दै, परमेश्वरको महिमा गर्दै है। यहाँनिर कति मजाको कुरा भनेको छ, तेरो यहाँ फेरि यहाँनिर म फेरि पनि पढ्नु, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त पार्नुहुन्छ। जे कुरा हामीले इच्छा गर्छौँ नि, त्यो तृप्त पार्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ है। अनि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस् है। 40 वर्षदेखि पछाडि चाहिँ उसलाई, चिललाई चाहिँ एकदम गाह्रो हुन्छ अरे कि है, एकदम गाह्रो हुन्छ अरे। उसको एकदमै हेभी फेदर होइन, उसको त्यो पखेटाहरू एकदमै बुढो हुँदै गयो होइन। त्यस पछाडि अनि उसको त्यो पखेटाहरू एकदमै हेभी हुने होइन, उसको नङहरू, उसको चुच्चोहरू पुरा आफ्नो त्यस्तो हुन्छ अरे। तर उसले यति सङ्घर्ष गरेर चाहिँ जब माथि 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 उड्छ नि, उसले गएर चट्टानमा गएर आफ्नो त्यो पुरानो थुतुनाहरूलाई फ्याँकेर, त्यो चिलको पखेटाहरूलाई फ्याँकेर है, त्यो फ्याँकेपछि फेरि नयाँ भएर ऊ फेरि नयाँ जीवन उसले जिउँछ भनेर भन्छ, होइन? अनि त्यही भएर त बाइबलमा यसरी चिलको उदाहरण दिएको छ। आमेन। र आज तपाईँ र मेरो जीवनमा पनि कति धेरै आज आराधना गर्नु नमन पर्ने होइन, परमेश्वरको उपस्थितिमा जानु नमन पर्ने कुराहरू कति होला, तर हामीले परमेश्वरमा चाहिँ हामी जानुपर्छ। जसरी दाउदले भनेको छ, सायद दाउदलाई पनि परमेश्वरको प्रशंसा गर्नु मन लागेको थिएन होला, उसको पनि धेरै कष्ट र धेरै समस्याहरू थियो उसको पनि होइन, धेरै कुराहरू थियो, हामीलाई थाहा छ बाइबलमा है। अनि त्यही भएर होला उसले पनि उसको आफूलाई नै, हे मेरो प्राण, परमेश्वरको चाहिँ प्रशंसा गर्न नछोड तैँले, जस्तोसुकै तेरो परिस्थिति किन नहोस्, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर भनेर भनेको कुराहरू हामी पाउँछौँ। हालेलुया। तपाईँ र मलाई थाहा छ, पावल र सिलासलाई है जेलखानामा लाउँदै गर्दा ठिङ्गुरो ठोकिएको थियो भनेको छ होइन। आज तपाईँ र मेरो जीवनमा पनि कति ठिङ्गुरो ठोक्ने कुराहरू, ठिङ्गुरो एउटा बन्धनमा राखेको थियो, जेलखानाभित्र कोठामा लगेर राखेको थियो। तर पावल र सिलासले चाहिँ के गरे भन्दाखेरि चाहिँ त्यहीभित्र बसेर चाहिँ उनीहरू जेलखानामा बसेर त्यतिकै सुतेर निराश भएर फिक्री गरेर बसेन भन्छ बाइबलले है। बसेन, तर परमेश्वरको स्तुति गरे, परमेश्वरको भजन गाउँदै परमेश्वरको महिमा गरे, आराधना चढाए भनेको छ। अनि जब पावल र सिलासले त्यो जेलखानामा परेको बेलामा यति कस्तो थियो होला त होइन, हामी कल्पना गर्न पनि सक्दैनौँ होइन। आज तपाईँ र मेरो जीवनमा पनि कस्तो कुराहरू आएको छ है, आउन सक्छ, हामी मानिस हौँ नि त होइन। त्यो भएको कारणले गर्दा त्यस्तो कुराहरू आएको छ भने पनि, तर तपाईँ र मैले चाहिँ पावल र सिलासले जस्तै आराधना गर्न सक्नुपर्छ है। अनि हामी चिल झैँ नयाँ भएर माथि हाम्रो जवानीहरू नयाँ बनाउन सक्छौँ। आमेन, हालेलुया है। अनि जब पावलले है, त्यसरी पावल र सिलासले आराधना गरेपछि के भनेको छ त्यहाँनिर? ठुलो भूकम्प गए, त्यस पछाडि बन्धनहरू खुल्लिए भनेको छ। आमेन। आज तपाईँ र मेरो जीवनबाट पनि बन्धनहरू खोलिनुपर्छ यो आराधनाले। हालेलुया। बन्धन खोल्ने, हामीले सबै कुरालाई छोडिदिनुपर्छ, साइडमा राखेर चाहिँ हामी आज होला हाम्रो तपाईँ र मेरो जीवनमा किन हुँदैन, सबैको जीवनमा छ, तर त्यो कुरालाई सबैलाई छोडेर, सबै कुरालाई बिर्सेर चाहिँ परमेश्वरलाई हामी आराधना चढाउँ भन्न चाहन्छु। हालेलुया। त्यतिका लागि हामी आएको छौँ है। यति चिसो चिसोमा झन् बाबा मम्मीहरूलाई त कति धेरै गाह्रो भएको होला, तरै पनि हामी परमेश्वरको आराधना गर्न आएका छौँ। आज हामी नयाँ भएर जानेछौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। टक्क मैले बिचदेखि बोलेको थिएँ, म समय यति नै राख्न चाहन्छु। फेरि पनि दोस्रो अभिवादन सबैजनालाई जय मसीह। यो समय सञ्चालिका छोरीलाई अनि धेरै धेरै धन्यवाद यो समयका लागि मलाई दिनुभएको निम्ति, नानीलाई पनि।
सबैजनालाई मेरो तर्फबाट अनि हाम्रो क्वायर झुन्डबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। हामी सन्चै छौँ? परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँलाई मलाई परमेश्वरले फेरि पनि यो हप्ता पनि हरेक किसिमको खतरा र जोखिमबाट बचाइकन तपाईँले मलाई परमेश्वरको भवनमा फेरि पनि उहाँले भेला गर्नुभएको छ। उहाँलाई महिमा अनि प्रशंसा दिनको निम्ति। अनि हामी जब समय पाउँछौँ, हामी उहाँलाई धन्यवाद दिनु आफूले आफूलाई हुन्छ नि रोक्नु हुँदैन। हालेलुया, हालेलुया। अनि हामीले भजन सङ्ग्रह सुनिसकेको छौँ हाम्रो एल्डर आमाबाट।
Hallelujah.
अनि त्यहाँनिर के भन्ने कुरा आइरहेको थियो भन्दाखेरि दाउदले कसरी आफूले आफूलाई है, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भन्दाखेरि कसरी आफूले आफूलाई आफ्नै प्राणलाई उसले चाहिँ एकदमै के भन्छ, उसले चाहिँ भन गर भनेर चाहिँ एकदमै एउटा भनिरहेको छन् है। अनि हामी आफूले पनि आफूलाई त्यस्तै भन्नु एकदमै जरुरी हुन्छ। कोही बेला हामी चाहन्छौँ एउटा कुरा हाम्रो जीवनमा हुन्छ अर्को कुरो, अनि त्यतिखेर चाहिँ त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी कोही बेला अब त्यो सिचुएसन अनुसारको हुन्छ है। कुनै सिचुएसनले हामीलाई खुसी बनाउँछ, कुनैले हामीलाई दुःखी बनाउँछ। तर परमेश्वरको वचनले के भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, आनन्दित हुअ भन्ने कुराहरू परमेश्वरको वचनले भनेको छ। अनि त्यही भएको कारणले गर्दा तपाईँको अनि मेरो जीवनमा जे भए पनि हामीले आफ्नो प्राणलाई भन्न छोड्नु हुँदैन कि हे मेरो प्राण, तैँले चाहिँ जे भए पनि परमेश्वरको प्रशंसा गर भनेर। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
मलाई विश्वास छ तपाईँ म जोसिएका छौँ भनेर एकदमै परमेश्वरलाई महिमा दिनको निम्ति। अनि कोही बेला हाम्रो जीवनमा हरेक कुरा हुन्छ है, हाम्रो जीवन हरेक थोक भएर हाम्रो जीवन जाँदछ। अनि किन भन्दाखेरि चाहिँ त्यसले नै तपाईँ मलाई चाहिँ बेटर पर्सन बनाउँछ है। जब जब तपाईँको मेरो जीवनमा जब दुःख आउँछ, कष्ट आउँछ, त्यसले चाहिँ तपाईँ मलाई सिकाउँछ, त्यसले तपाईँ मलाई के हो देखाउँछ, त्यसले तपाईँ मलाई के भन्छ सक्षम व्यक्ति बनाउँदछ। अनि जुन कुराहरू तपाईँ म जान्छौँ नि, त्यो कुरा चाहिँ हामी जान्नु नै पर्ने थियो है। किन भन्दाखेरि जब त्यो कुरा भएर जान्छौँ हामी सिक्छौँ केही न केही, हो कि होइन? केही न केही हामीले सिकिरहेको हुन्छौँ। जस्तै हामी हेऱ्यौँ भने बाइबलमा अब्राहम अनि इसाकको हामीले कथा हेऱ्यौँ भने के हुन्छ, अब्राहमलाई परमेश्वरले कहिले भन्नुभएको थियो तैँले चाहिँ तेरो छोरालाई लगेर चाहिँ बलि दे भनेर। अनि त्यो बलि चढाउने समयसम्म जबसम्म परमेश्वरले पर्खी अब्राहम जबसम्म उहाँले भन्यो भने तबसम्म उहाँको जीवनमा कतिवटा थोक घट्यो होला है, कतिवटा उहाँ कुन चाहिँ सिचुएसनबाट जानुभयो होला। बल्ल बल्ल बुढेसकालमा जन्मिएको छोरालाई चाहिँ परमेश्वरले गएर बलिदान दे भनिराख्नु भएको छ। तर यसको मतलब यो होइन कि उसको अब्राहमको चाहिँ विश्वास कमी भएन है। अब्राहमले चाहिँ परमेश्वरलाई ब्लेम गर्नु भएन। अनि उहाँको दिमागमा के थियो भन्दाखेरि चाहिँ उहाँले दिनुभएको उहाँले लानुहुन्छ होइन। अनि उहाँको के इच्छा होला, उहाँको के चाहना होला। अनि तपाईँले म पनि हरेक थोकबाट जानुपर्छ। अन्तिममा गएर तपाईँले मैले फेल नगरे पनि तर त्यो सिचुएसन हुँदै जाँदाखेरि तपाईँले म धेरै कुरा भएर धेरै कुरा बितेको हुन्छ हाम्रो जीवनमा, धेरै कुरा बितेको हुन्छ हाम्रो हृदयमा जब हामी त्यो सिचुएसनबाट गइरहेको हुन्छौँ। तर पनि हामी त्यहाँबाट लर्न गर्न सक्छौँ, लेसन लर्न गर्न सक्छौँ है। अनि तर त्यो हुँदाखेरि चाहिँ तपाईँ अनि मेरो विश्वास चाहिँ परमेश्वरमा कमी हुँदैन। हालेलुया, हालेलुया। त्यो समयमा चाहिँ तपाईँ अनि मेरो विश्वास चाहिँ परमेश्वरबाट अलिकति पनि ढलमलाउनु हुँदैन है।
Hallelujah.
दुष्टले चाहिँ के न्यु पाउँ भइरहेको हुन्छ, तर तपाईँ अनि मेरो परमेश्वर महान हुनुहुन्छ। तपाईँ अनि मेरो परमेश्वर जीवन दिने, मुक्ति दिने, शक्ति दिने, आनन्द दिने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हामी उहाँलाई महिमा दिन तयार छौँ?
तयार छौँ।
तयार छौँ? आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हुन्छ, आजको भजनको बोल रहेको छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। हामीलाई मनपर्छ नि?
Hallelujah.
मनपर्छ?
Yes, hallelujah.
आमेन। आउनुहोस्, हामी सबैजनाले यो भजन गाउँ। सबैले भनेपछि, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। येशू चिनेका छौँ, तपाईँलाई हामीले नजिकमा अपनाएका छौँ, तपाईँलाई हामीले नजिकमा महसुस गरेका छौँ। हामी कति धन्यको व्यक्तिहरू हौँ प्रभु। तपाईँ को हुनुहुन्छ भनेर हामीले बुझेका छौँ, तपाईँ को हुनुहुन्छ भनेर हामीले जानेका छौँ। कति महान तपाईँको प्रेम परमेश्वर, तपाईँ यति महान हुनुहुन्छ। यो सारा ब्रह्माण्डलाई रच्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी कति आशिषित व्यक्ति हौँ कि तपाईँलाई हामीले चिनेका छौँ। ओ तपाईँको शब्दहरूलाई हामीले सुनेका छौँ। प्रभु, हाम्रो मनको कुराहरू तपाईँलाई हामीले भन्न सकेका छौँ। कति आशिषित व्यक्तिहरू हौँ हामी। धन्यवाद तपाईँ परमेश्वरलाई। तपाईँ महान हुनुहुन्छ, तपाईँ अनुग्रहकारी हुनुहुन्छ। ओ तपाईँ परमेश्वर जस्तो अरू कोही पनि छैन। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, ओ जसले चाहिँ पापीलाई प्रेम गर्नुहुन्छ। तपाईँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ जो पापीहरूको खातिर त्यो कलवरी क्रुसमा आफ्नो प्राण त्याग्नु भएको छ। तपाईँ मात्र एकमात्र यस्तो परमेश्वर हुनुहुन्छ कि आफू मरेर हामीलाई जीवन दिनुभएको छ प्रभु। तपाईँ यस्तो गुरु हुनुहुन्छ जसले आफ्नो चेलाहरूको पाउलाई पानीले पखाल्नु भएको छ। ओ प्रभु, तपाईँलाई हामी धन्यवाद गर्छौँ, तपाईँलाई हामी महिमा दिन्छौँ, तपाईँको प्रशंसा गर्छौँ। ओ तपाईँको प्रेमले चाहिँ हाम्रो हृदयलाई जितेको छ परमेश्वर। ओ तपाईँको प्रेमले चाहिँ हाम्रो जीवनलाई जितेको छ प्रभु। ओ तपाईँको प्रेमको कारणले गर्दाखेरि, तपाईँको बलिदानको कारणले गर्दाखेरि हामीले मृत्युलाई जितेका छौँ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु, तपाईँले हामीलाई रोज्नुभयो, तपाईँ परमेश्वरले हामीलाई खोज्नुभयो, हामीलाई त्यतिकै नाश हुन दिनु भएन, हाम्रो रक्षा गर्नुभयो, हामीलाई सुरक्षा दिनुभयो, हाम्रो साथ साथ एक असल मित्र भएर हिँड्नुहुन्छ। ओ हाम्रो वरिपरि एक असल गोठालो भएर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँलाई महिमा अनि तपाईँलाई प्रशंसा भएको होस्। प्रभु, यो समय तपाईँ परमेश्वरले आफ्नो उपस्थिति दिएर हामीलाई भर्नुभयो, हामी प्रत्येकलाई छुनुभयो, हामी प्रत्येकमा आफ्नो अभिषेक खनाउनुभयो, हामी प्रत्येकको हृदयमा तपाईँ बोल्नुभयो। प्रभु धन्यवाद, धन्यवाद परमेश्वर। ओ तपाईँको उपस्थितिले हामी भरिएका छौँ, ओ तपाईँको छुवाइले हामी भरिएका छौँ प्रभु। धन्यवाद, धन्यवाद परमेश्वर। हामी विश्वास गर्छौँ कि हाम्रो आराधना तपाईँलाई मन पराउँदो आराधना भएको छ भनेर, अनि हामी विश्वास गर्छौँ कि तपाईँ स्वर्गमा महिमित हुनुभएको छ भनेर। धन्यवाद परम धन्य परमेश्वर। बाँकी समय प्रभु हामी तपाईँको हातमा दिँदै, यो आराधना तपाईँलाई दिँदै प्रार्थनामा आशिष चाहन्छौँ जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।
हालेलुया। हालेलुया। हुन्छ है, हामीले असल सन्डे वर्सिपमा डराएर हाम्रो वर्सिप लिडर अनि साथै हाम्रो युथहरू गइसक्नु भएको छ।